धन्यवाद सभामुख महोदय। सभामुखज्यू, बोलौँ कि नबोलौँ भइरहेको छ। यसो मान्यज्यूहरूको अनुहार हेर्दा सबै निदाए जस्तो लाग्यो। अब एकछिनपछि सभामुख महोदय, सभामुखज्यूले भन्नु नै हुनेछ, यो दशौँ अधिवेशन यति घन्टा, यति मिनट, यति सेकेन्डको भयो, दशौँ भयो। हाम्रो नियमावलीमा चाहिँ दशौँ बैठकमा उपस्थिति भएन भने त्यसको पदै चढ्नुहुन्छ क्या। त्यो पद चढ्नु हुने गरिकन राखेको रहेछ जस्तो लाग्यो कि, किन 10 भयो बन्द भइहाल्यो। त्यसकारण अब हामी कसैको पनि पदको लागि चिन्ता नगर्नु होला, किनभने दसैँमा आज सिद्धिने भएको छ। अब सरकार प्रमुखले र विपक्षी दलको नेताले बोलिसके, मलाई बोल्ने ठाउँ केही पनि छँदै छैन। एउटाको 1 घन्टा, एउटाको 1 घन्टा 45 मिनट हो जस्तो लाग्छ। त्यति भएपछि के नै बोल्नु र भने जस्तो लाग्यो। त्यही पनि पोडियममा आएपछि केही कुरा त राख्नै पर्यो। म यो के भयो भन्नेतिर चाहिँ लाग्दिनँ सभामुख महोदय। यति राम्रा कुराहरू आएका छन्। अब हामीले यो 10वटा बैठकमा के के गर्यौँ र यसलाई कसरी अगाडि बढायौँ भन्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। गन्थनै गरौँ भने मेरो पनि 2 घन्टाभन्दा कम त के होला, सबैका जवाफ दिनु पर्यो, तर त्यो दिने पक्षमा म छैन। सभामुख महोदय, रेकर्डेड छ, म थोरै समय भयो भने मुख्यमन्त्री हुने अवसर पाएँ र मैले निर्वाचन गर्दा म मुख्यमन्त्रीकै रूपमा थिएँ। त्यसपछिका प्रक्रिया के के भयो भन्ने सभामुखज्यूलाई थाहा छँदैछ। एकसँग मिलेर चुनाव लडेर आइयो, अर्कोसँगको सरकार भयो, केही महिनापछि आएर फेरि त्यो अर्कोको सहयोगी भइयो, काँध थापियो, फेरि आयो फेरि अर्कोको सहयोगी भइयो, अब त सहयोगीकै रूपमा रहिएको छ। र कहिल्यै पनि सभामुख महोदय, यो 40 जनाको प्रदेश सभामा यसलाई कसरी अगाडि बढाउने? कुनै एउटा दलको माननीयले बोलेको त्यो दलको माननीयले बोल्यो त्यस कारण त्यो त ठिकै हो भन्ने मैले कहिल्यै पनि सम्झिनँ। त्यो कसले बोल्यो? कर्णाली प्रदेशको माननीयले बोल्यो। आज हामीले यहाँ बोलिरहेका छौँ, यो कुरो त बाहिर गइरहेको छ, मान्छेले त बुझिरहेका छन्। त्यस कारणले मलाई के लाग्छ भने प्रत्येक माननीयज्यूहरूले बोल्दा या प्रत्येक मन्त्रीज्यूहरूले जवाफ दिँदा वा कर्णाली जस्तो होस् न भन्ने कुरामा चाहिँ हामीले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ। कुनै एउटा व्यक्ति विशेषको, यो नेकपा एमालेको हो, कङ्ग्रेसको हो, माओवादीको हो, अहिले नेपाली कम्युनिस्टको हो भन्ने कुरा रहँदैन, राप्रपाको हो, अर्को अर्को हो भन्ने रहँदैन, कर्णाली प्रदेशको भन्ने रहन्छ। त्यस कारणले हामीले यस्तो कुरामा आउँदाखेरि सबैले आहा आजको बैठकमा त यिनीहरूले यति राम्रो बोले, यो तर्क दियो भन्ने कुरा नै राम्रो हो भन्ने मलाई लाग्छ सभामुख महोदय। मैले सुरुमा मेरो अरू कुरा राख्नुभन्दा हाम्रो माथिल्लो कर्णालीमा एउटा उखान छ, जो जारी उही बिचारी भनेर भन्छ। आज सङ्घमा त्यही देखेको छु मैले, जो जारी उही बिचारी। यो कुरामा हामी केही मान्छेहरू त खुसी भएका होला, फलानु फलानु भन्ने होला। एउटा भनाइ छ, आज त्यहाँ खाने बाघले यहाँ पनि खान्छ भन्ने कुरा। यो कुरालाई हामी कसैले नभुलौँ, किनकि अघि नै यहाँ कुरा आयो, यो निर्वाचनबाट सत्ता मात्र परिवर्तन भएको, व्यवस्था परिवर्तन भएको होइन। यो कुरामा हामीले ख्याल गरेनौँ र आज हाँस्दै बस्यौँ भने, किनकि यहाँ हामीले महसुस गरेका छौँ कसैलाई पर्दा हाँस्दा आफूलाई पनि त्यो पर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। आज बिहान एउटा न्युजमा आएको थियो, यो प्रहरी परिसरको उद्घाटन सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र माननीय गृहमन्त्री रमेश लेखकले गर्नुभएको रहेछ। सायद त्यो दिनमा उहाँहरूले त्यो उद्घाटन गर्दाखेरि हामी यही जेलमा आएर हामीलाई राख्छ भन्ने थाहा थिएन होला। यो कुरामा हामी सबैले बुझ्नुपर्छ। आम जनता भइसकेपछि, जनताको प्रतिनिधि भइसकेपछि यो कुरामा हामीले ख्याल गर्नुपर्छ भन्ने म चाहिँ राख्न चाहन्छु। सभामुख महोदय, यहाँ धेरै खालका कुराहरू आए, अब तिनका जवाब दिने अर्को गर्ने कुराहरू पनि होइन। तर अब यो प्रदेश सभालाई हामीले मजबुत कसरी बनाउने, मैले आज भन्नै पर्छ सभामुख महोदय, म सत्तारूढको हुँदा हुँदै पनि सत्तारूढ पार्टीको सरकारको विरुद्धमा मैले नै बोलेको हो त। प्रमुख प्रतिपक्षले उठाएका कुरा यी कुरा ठिक हुन् भनेकै हो त। तर अहिले बिस्तारै जाँदै गर्दाखेरि यी सत्तारूढै हुन्, त्यसकारणले यिनले राम्रो गरेका कुरा पनि हामीले मान्नु हुँदैन, यी विपक्षी नै हुन्, यिनले राम्रा गरेका कुरा हामीले मान्नु हुँदैन भन्ने हामी कसैले पनि त्यो मनोभावना राख्नुपर्छ भन्ने लाग्दैन। सभामुख महोदय, यो हिउँदे अधिवेशनमा त हाम्रो के भयो, केही पनि भएन। हिउँदे अधिवेशन भनेको विशेष गरेर विधेयक पास गर्ने नै हो। हाम्रा विधेयकहरू यस्ता भए, हामीले कतिको ख्याल गर्यौँ या गरेनौँ सभामुख महोदय, हाम्रा विधेयकहरू करिब करिब एउटा समितिमा 1.5 वर्ष 2 वर्ष गएर थन्किएर बसे। बाहिरका मान्छेहरूले भन्दाखेरि त भन्ने भयो नि, एउटा विधेयक एउटा समितिमा 2-2 वर्षसम्म बस्छ, 1-1 1.5-1.5 वर्षसम्म बस्छ भने अनि यो प्रदेश सभाको काम के त भनेर भन्ने भयो कि भएन नि सभामुख महोदय? त्यस कारणले पनि समितिमा भएका विधेयकहरूलाई छिटो छिटो पास गरौँ भन्ने उद्देश्य एउटा त्यो मात्रै हो। सभामुख महोदय, यहाँ अघि एउटा कुरा आयो, म त एक्लो 5 जना मान्छे एक छेउमा राखेर 33 जना मान्छे एक छेउमा बसेका र म 5 जना मान्छेसँग एकजना ठाउँमा बसेको पनि मैले त्यो अनुभव गरेको मान्छे हुँ नि त सभामुख महोदय। आज सबैभन्दा ठुलो दल छ, एकजना बढी किन नहोस्, दुईजना बढी किन नहोस्, सङ्ख्याको हिसाबले त नेपाली कांग्रेस नै सबैभन्दा ठुलो छ नि। र सभामुख महोदय, आज यो सभाको यो स्थिति हुँदैन थियो होला, हामी लोभी पापी हो भने म एउटा उदाहरण दिन चाहन्छु सभामुख महोदय। जुन बेला नेकपा माओवादी र नेपाली कांग्रेसको गठबन्धनबाट चुनाव जितेर आइयो, त्यसपछि तुरुन्तै एमाले र माओवादीको बिचमा भयो। त्यसपछि फेरि केही महिनापछि कांग्रेस र माओवादीका बिचमा भयो। ती बेला भनिएको थियो सभामुख महोदय, अहिले पनि माओवादी र कांग्रेस मिल्ने भने हाम्रो 2/3 छ। ती बेला मलाई एकदम ठुला नेताहरूको प्रेसर थियो, तिमीहरूले पहिला सभामुख लिनुपर्छ, अर्को गर्नुपर्छ, अनि मात्रै तिमीहरू सरकारमा जानु भने मैले त्यो मानिनँ सभामुख महोदय। मैले आज भन्नै पर्छ, ठुलो दल भएर बहुमत भएर घमण्ड गर्ने भएको भए ती बेला गरिन्थ्यो होला, हामीले गरेनौँ, परिवर्तन गरेनौँ, किनकि हामीले यो संस्थालाई राम्रो बनाउनु पर्ने छ। आज पनि यो नेपाली कांग्रेस सबैभन्दा ठुलो दल छ सभामुख महोदय। हामीलाई ठुलै दलको चाहिँ भावनाले अगाडि बढ्ने भएको भए के यो एउटा दल यसले एउटा मात्र समिति पाउने हो त सभामुख महोदय? दलको भागभण्डासी अनुसार सबभन्दा ठुलो दलले सबभन्दा धेरै पाउनुपर्छ कि पर्दैन? तर हामीले कहिल्यै पनि ती आवाज उठाएका छैनौँ सभामुख महोदय, किनकि हाम्रो उद्देश्य एउटै छ कि प्रदेशलाई, कर्णाली प्रदेशलाई कसरी समृद्ध बनाउने। म एउटा उदाहरण दिन चाहन्छु सभामुख महोदय, हामीले गर्यौँ ती बेला, अघि एकजना माननीयज्यूले भन्नुभयो, त्यो कुराले मेरो हृदयलाई छोएको छ सभामुख महोदय। हामीले गर्यौँ, 2-3 चोटि प्र्याक्टिस गर्यौँ। त्यो बेलाका अहिलेका मुख्यमन्त्री, त्यो बेला म, हामी हुँदाखेरि बजेट आउने, बजेटमा चाहिँ केही हामी 2-3 जना छौँ, एउटा माननीय विद्यमान हुनुहुन्छ, माननीय वीरबहादुर हुनुहुन्छ। प्रत्येक बजेट भाषणमा बवाल भएकै छ, त्यसलाई संशोधन गरेकै छौँ। तर यो पटक यस्तोरी संशोधन गरियो, प्रत्येक योजनाहरूको नाम जसरी विधेयक पास गर्दाखेरि हामीले फलाना दफादेखि फलाना दफा पढेर हुन्छ कि हुन्न भनेर गर्छौँ, त्यसरी नै सभामुख महोदय अर्थमन्त्रीले पढेर गर्नुभयो, तर त्यो हुन सकेन। अब यसपछि त एक महिनापछि त हामीले भर्खे अधिवेशन भनेको बजेट अधिवेशन हो। अब त अहिलेदेखि हामीले के सम्झिनु पर्ने भयो भने यो गर्नुको अर्थ त रहेनछ। पहिला एउटा भन्ने गरिन्थ्यो, एउटा कमा फेरिए पनि बजेट फेरिँदैन र कमा फेरिए पनि सरकार जान्छ भन्ने हाम्रो पुरातन सोच थियो। त्यो सोचलाई बदल्नको लागि हामीले वास्तवमा जुन खालले हामीले अगाडि बढाउन खोज्यौँ त्यो भएन। त्यो बेला अगाडि बढ्दाखेरि प्रमुख प्रतिपक्षी दलले निकालेको कुरा ठिक हो भनेर साथ दिँदाखेरि कहाँ सरकारको मात्रै साथमा दियो त सभामुख महोदय? अर्को एउटा कुरा म भन्न चाहन्छु सभामुख महोदय, द्वन्द्व पीडितहरूको रकम निकासा भएको थिएन।
यति अप्ठ्यारो अवस्थामा थियौँ। त्यो बेला तत्कालीन नेकपा माओवादीको दलको नेता राजकुमार शर्मा हुनुहुन्थ्यो। बसेर सभामुख महोदय, मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो कुनै पनि हालतमा हुँदैन। सायद त्यतिखेर मुख्यमन्त्रीज्यूको चित्त पनि दुखेको होला, यसले त सत्तालाई सहयोग गर्नुभन्दा त विपक्षीलाई पो गर्छ भन्ने कुरो भएको होला। तर हामीले गरेका निर्णयहरू कार्यान्वयन हुनुपर्छ भन्ने हो। त्यो गर्नु यो सिंह सदनलाई एक ठाउँमा बढाएर लाने भन्ने भावना होइन र सभामुख महोदय। त्यस कारणले हामीले यस्ता कुराहरू गर्नुहुन्न भनाइ। अर्को कुरा सभामुख महोदय, 10,000 को रोजगारीको कुरा थियो। कर्णाली समृद्ध कार्यक्रम अगाडि बढाउने कुरामा पहिला ऐन बनाउनु पर्ने, सरकार प्रमुखकै कमजोरीका कारणले त्यो अलिकति पछाडि परेको हो, तर त्यो बन्नुपर्छ भनेर 3 सदस्यीय समिति बनाएर कङ्ग्रेसबाट, एमालेबाट, माओवादीबाट बनाएर यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले प्रयास गरेको होइन र सभामुख महोदय। त्यस कारणले यी कुरामा हामीले चाहिँ कल्पना गर्नु पर्यो। अब आयो दलभित्रकै कुरा, म आफै पनि उठेर हिँड्नुपर्ने अवस्था आयो सभामुख महोदय। समपूरकको कुरा, विशेषको कुरा, बैंक खाता छोरीको, सुरक्षा जीवनभरिको, यी कुरा त अहिले गर्नै पर्छ, पहिलादेखि भएर आएका हुन्। हामीले यसलाई परिवर्तन अहिले आइरहेको छ। सार्वजनिक लेखामा यी सबैलाई किन गरेनौ भनेर चाहिँ क्वेसन मार्क त आएको छ। त्यो बेला भनियो भन्दाखेरि आफ्नै दलको, म एउटा दलको प्रतिनिधित्व गर्ने दलको नेता हुँदा हुँदै पनि सभामुख महोदय, श्री सम्मानित सदनलाई थाहा छ, त्यतिखेर म एक्लो बृहस्पति जस्तो भएँ। मेरो कुनै गल्ती थिएन। सिर्फ मेरो भनाइ के भने 1 करोड 1 लाख भएको छ भने 1 लाख हटाउनु त मिल्छ त, यो गरौँ। यहाँ लगाइदिएका छन् मान्छेहरूले सभामुख महोदय। रकम भनेको घरको व्यक्तिगत पुँजी चाहिँ जति सम्हाल्यो, जति ब्याङ्कमा राख्यो उति बढ्ने हो। सरकारी ढुकुटी भनेको जति खर्च गर्यो उति बढ्ने हो। भएन, यी त मिस्टेक भयो त। हामी त्यो हामीले कतिको रियलाइज गर्यौँ या गरेनौँ। त्यस कारणले हामीले गरेका कुरा आज पनि मैले अघि माननीयज्यू, मैले नामै भन्न चाहन्छु, माननीय महेन्द्र केसीले भन्नुभयो त्यो हामी, मैले अस्ति आइसकेपछि मुख्यमन्त्रीसँग कुरा गरेँ, मुख्यमन्त्रीले पनि दुईचोटि गएर माथि कोसिस गर्नुभएको छ। तर अहिले अल्झाएको PLMBIS नहालिदिएको सङ्घ सरकारले नै हो। यसका विरुद्धमा मैले के अब अहिले त के सोचिरहेको छु भने यसका विरुद्धमा वास्तवमा सरकारको मुख्य न्यायाधिवक्ताले हाम्रो अधिकारमाथि हनन भयो भनेर हामी अदालतमा जानुपर्ने अवस्था जस्तो देखिन्छ। यी धेरै कुराहरू छ, आज मैले भन्नै पर्छ होला। जुन हामीले बनाएको कानुनको बर्खिलापमा एउटा माननीयले पाउने सहयोगीलाई हटाइएको छ हाम्रो कानुनमा, कानुनले दिएको कुराहरू छ। तर म अहिले यसो हेर्छु कहिले कहिले हामी कहाँ चुक्यौँ, यो नपाउने हामीलाई कानुनी निरूपणको कुरा हो भने सभामुख महोदय हामीले गएर मुद्दा हाल्नु पर्थ्यो कानुनी निरूपणको। प्रशासनिक मात्र कुरा हो भने सभामुख महोदय, म सभामुख महोदय मार्फत सरकारको प्रमुखलाई म आग्रह गर्न चाहन्छु, अहिलेको परिवेश त एउटा कुरा हो, त्यतिखेर हामीले गएर चाहिँ भन्नुपर्ने हो प्रधानमन्त्रीलाई भनेर, मुख्य सचिवलाई भनेर, सातैवटा प्रदेशका प्रमुख सचिवहरूलाई बोलाएर तिमीहरू के कति कारणले नगर्ने या गर्ने भन्ने भन्नु पर्थ्यो। हामी त्यहाँ चुक्यौँ कि? त्यसैले कहिले कहिले के हुन्छ भने सत्तारूढ दल भनेको यस्तो अप्ठ्यारो चाहिँ कम्बिनेसन हो, भनेको नसुनिदिने, लिएको सल्लाह नगर्ने भएपछि त गाह्रो हुन्छ। त्यस कारणले यसमा हामी सबै चुकेका छौँ भन्ने लाग्छ। तर म अर्को मानेमा म खुसी के छु भने केही एकाध विषयवस्तु बाहेक सबै त सल्लाहले नै भइरहेको छ नि, सबै त सल्लाहले नै भइरहेको छ नि। अघि एउटा कुरामा म दुईटा कुरा चाहिँ म भन्न चाहन्छु, किनभने सबै माननीयज्यूहरूको यो धेरै सुन्ने मुड भयो जस्तो मलाई लाग्दैन। दुईटा कुरोलाई मैले के क्लियर गर्न चाहन्छु भने एउटा जुन पछि मलाई नै मेरो घाँटी नै न्याकियो, यो जुन अघि कोटेसनको कुरा आएको छ त्यो सभामुख महोदय माननीय कृष्णले भन्नुभएको सही कुरा हो। यो कोटेसन दिने गरेको छ टेन्डर घट्ने, विशेष गरेर अझ अप्पर कर्णालीमा। त्यही कुरा थाहा पाएर अब यो सञ्चित कोषमा जानुपर्छ भन्ने कुरो तपाईँहरू आउनुभन्दा अगाडिदेखि नै सञ्चित कोषमा जाने गरेको हो, तर कानुनी रूपले कानुन बनेको थिएन। नबन्दाखेरि कर्मचारीले के गरे भने त्यो त्यसमै जाने चाहिँ गरे। जब मुख्यमन्त्री हेमलाल कँडेल उहाँ भइसकेपछि, अर्थमन्त्री राजीव विक्रम शाह भइसकेपछि हामीले ऐन बनायौँ। त्यो ऐनमा लेख्यौँ कि अझ मैले त एक महिनाभित्रमा त्यो पैसा फिर्ता गर्नुपर्छ भने लेख्नुपर्छ भने भनेको थिएँ। तर पछि मैले नै आफूले के भने भने एउटा कुरो चाहिँ आयो, पैसा चाहिँ 1 करोड जाने भयो, अनि घटेर चाहिँ 50 लाखमा ठेक्का जाने भयो, 50 लाख फिर्ता हुने भयो। त्यो भइसकेपछि त सम्बन्धित जिल्लाको काममा चाहिँ यसले त असर पार्ने भयो। त्यस कारणले अब हामीले के गर्ने, यसलाई चाहिँ विनियोजन विधेयक ऐनलाई संशोधन गरौँ। त्यो विनियोजन विधेयक ऐनलाई संशोधन गरेर जति पैसा घटेको हुन्छ, यदि त्यो सडकको पैसा हो भने सडकको अर्को टेन्डर निकाल्ने गरौँ भनेर चाहिँ गरिएको भन्ने कुरा भयो। अनि पछि त त्यही जीवनले भनेर त हो नि, अहिले कहाँ हुन्छ र भने त्यतिखेर हामीले सरकारका संयन्त्रहरूबाट चाहिँ सहयोग प्राप्त भएन। त्यस कारणले त्यो बेला आएको र त्यसपछिका कुराहरूमा चाहिँ विनियोजन ऐन बनिसकेपछि त त्यो पैसा चाहिँ त्यहाँ गर्न सक्ने अवस्था चाहिँ रहँदैन भन्ने कुरा चाहिँ हो। अर्को कुरा अलिकति धेरै नै यो आएको हुनाले सभामुख महोदय, यो जुन एकीकृत प्रशासनिक भवनको कुरा छ, मैले यहाँ भन्न मिल्छ कि मिल्दैन थाहा छैन सभामुख महोदय। हामीले दिएको निर्देशन त्यो हामीलाई नै ब्याकफायर हुने थियो, हाम्रै उपसमितिका साथीहरूलाई ब्याकफायर हुने थियो, हाम्रै समितिका साथीहरूलाई ब्याकफायर हुने थियो। त्यो कुरो भएको हुनाले कानुन बमोजिम, किनभने भोलि त उनीहरूले टेन्डर गर्नेहरूलाई ठेकदारहरूले त मुद्दा त हाल्ने थिए, त कसलाई हाल्ने थिए? त्यो कुरामा सुधार्दाखेरि यो अनर्गलले भयो भन्ने कुरा होइन। आयो संस्थालाई भनियो तपाईँहरूले गरेको कुरामा हामीलाई यो कुरा त्यतिखेर चित्त बुझेन, यो नबुझेको कुरा यी के हो त भनेर पठाइसकेपछि फेरि सरकारले के पठायो, यी कुराहरू सार्वजनिक खरिद ऐन 2063 र विनियामक 2064 को अधीनमा रही काम गर्नु। अब कामको प्रक्रिया त छ, त्यो गएर उसमा बसिरहेछ। जुन अघि आयो अब त्यो एकपल्ट यहाँ बोलिसकेको हुनाले मैले अनि हामीले नोट अफ डिसेन्ट के गर्यौँ भने मिडियामा आएको हुनाले त्यसले हामीलाई कहाँ पुर्यायो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। यति कुरा चाहिँ मैले यहाँ प्रस्ट्याउन मात्र खोजेको हो। र यो 133वटा जो बहुवर्षीय छन् त्यो तपाईँहरूले हेर्नुभयो भने यो 133वटा त महेन्द्र शाहीका पालादेखि 5 वर्ष होइन 15 वर्षलाई पुग्ने गरेर हालिएको रहेछ। अब जस्तो जस्तो भयो भने त्यसलाई हामी त कम्प्लिट गर्नै पर्यो त। त्यसपछि माननीय सदस्यज्यूहरू जो जो यहाँ बोल्नु पनि भएको छ, हामी बोलिरहेका छौँ, आफूले सम्हालेको बेला पनि कतिवटा भयो भन्ने कुरा पनि हामीले हेर्न नै पर्ने होला। त्यस कारणले अब एउटै मात्र उद्देश्य के हो भने यिनलाई हामीले कम्प्लिट गर्दै जाने हो, यिनलाई हामीले कम्प्लिट गर्दै जाने हो, त्योभन्दा अरू चाहिँ उपाय छैन। र हामीले के गर्यौँ, म आफै नै परिरहेको छु कि 7 वर्ष भयो दुईटा पुल, माननीय भीमप्रसाद यहीँ हुनुहुन्छ, ती बेला उहाँ सल्लाहकारको रूपमा हुनुहुन्थ्यो। सडक जनता सडक भनेर लिने ठाउँमा चाहिँ उहाँले नै मलाई फोन गरेर भन्नुभयो, सभामुख महोदय होइन यस्तो गर्नु भएन, दुई दुईवटा ठाउँमा जाँदाखेरि राम्रो हुँदैन, दुईवटा पुल हाल्नु पर्यो, त्यो भइहाल्छ, हस् जनता। यो आज म यहाँ रेकर्ड गराउन चाहन्छु सभामुख महोदय, त्यो बेला जनता सडक भनेर बनाउने भन्ने कुरामा पछि के गरेछन् भने कहाँ गयो 8-8 करोडको बनाउने भनेको त सबैले चाहिँ 1-1 करोड 2-2 करोड गरे त एउटा हुम्ला मात्रै त्यो ठाउँ हो जहाँ जनता सडकको नामले आज एउटा खार्पु माथि ताखुको लेकको बाटो बनिरहेको छ, यो दुईटा त्यही पुल हो, अरू कहीँ जनता सडक भन्ने छैन। 7 वर्ष भयो, 8 वर्ष भयो, कहिले माइलस्टोन भएन भन्छन्, कहिले के भएन भन्छन्, कहिले मिलाएको छ, आज पुल बन्दैन। यो गलत भयो त कोही भन्दैन नि त सभामुख महोदय। त्यसैले मैले सोध्छु मेरो नजिकको मान्छे भयो भने यो ठिक छ, अर्काले सोध्छ अर्काको नजिकको मान्छे भयो भने यो ठिक छ। यस्तो कुराले हामी अगाडि बढ्न सक्दैनौँ। यहाँ अहिले हेर्ने हो भने सभामुख महोदय 40 जनामा धन्नै धन्नै 2/3 जति त हामी मन्त्री भइसकेका छौँ, अब बाँकी थोरै छन्। त्यो हामी सत्तामा बस्दा र सरकारमा बस्दा हामीले के के गर्यौँ भने हामी सबैले पनि त्यसको मूल्याङ्कन गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले एक अर्कालाई हामीले भन्नु अब हामी मिलेर कमी भयो होला, कमजोरी भयो होला, कमी र कमजोरीलाई सुधार्दै हामी अगाडि बढौँ र सत्य कुरा बोल्न लागि आफ्नो दलमा भए पनि अर्को दलमा भए पनि सभामुख महोदय यो गलत हो भनेर जानु। तर अब हामी दलीय व्यवस्थामा मेरो दलले गरेको सबै कुरा ठिक हो भन्ने कुरामा हामी अगाडि बढ्नु राम्रो होइन भन्ने लाग्छ। र अहिलेको अवस्थालाई हामीले हेरेर अहिलेको जुन विषम परिस्थिति छ र कर्णालीको यहाँ कुरा आइरहेको छ, कर्णालीलाई त अलिकति अब सहर भएको हुनाले सुर्खेतले फड्को मार्यो। हामी साबिकका कर्णालीका मान्छेहरूलाई त भेडा भन्ने गरिएको रहेछ। म त भन्छु हामी भेडै हो। कसले भन्छ हामीहरूलाई भेडाको सिम्बल के हो? भेडो भनेको इमान्दार, अनुशासित, झुटो कुरा गर्दैन, एउटालाई दिन्छु भनेर अर्कोतिर हिँड्दैन, त्यस्ता हामी भएकोले तिनले जसले भने तिनलाई म धन्यवाद दिन चाहन्छु। धेरै आज म अघि पनि हेर्छु धेरै लेखिरहेका छन्। भेडोको सिम्बल भनेको इमान्दारिताको सिम्बल हो। त्यो इमान्दारिता देखाए जसले हिजो 20 वर्ष, 30 वर्ष, 15 वर्ष जेल बसेर आज हामीलाई बोल्ने बनाए, प्रजातन्त्र ल्याए, उनीहरूलाई हरेक किसिमका हत्कण्डा प्रयोग गरेर जुन आज जुन व्यवहार भइरहेको छ त्यसमा तपाईँ हामी एक ठाउँमा उभिएनौँ भने त्यो सबैको पालो आउँछ। त्यस्तो पालो आउन नदिन र विकासको लागि सत्ता पक्ष र प्रतिपक्ष अथवा विपक्ष हामी नभनेर एक ठाउँमा उभिएर अब हामीले एक ठाउँमा बसौँ, माथि जाउँ, जिल्लामा जाउँ, कतिवटा छन्। अहिले मैले बुझेको कुरा के हो भने 1 करोड 1 भर्सेस के अरे 1 = 3 अथवा 1 करोडको काम भएको छ भने खानेपानीमा 1 करोडको काम भएको छ भने 3 करोडसम्मको चाहिँ सिफारिस गर्न पाउने भन्ने अहिले कार्यविधि बनेको छ। अरेकका कुरा मैले राम्रोसँग हेरेको छैन। त्यो भने त्यही ढङ्गले हामी बनाएर ल्याउँ, त्यसपछि फेरि आउँ, दलीय नेतृत्वहरू पनि बसौँ, मन्त्रीज्यूहरू पनि बसौँ र सरकारको प्रमुखलाई म यहीँबाट आग्रह गर्न के चाहन्छु भने त्यसरी बस्दाखेरि सचिव मन्त्री बस्दाखेरि दलका नेतालाई बोलाएर राखेर छलफल गरेर चाहिँ सुझाव लिँदाखेरि केही हानि नोक्सानी हुँदैन, फाइदै हुन्छ। त्यो कुरामा चाहिँ हामी लागौँ र यसपछि आउने अब वैशाखको बिचबिचतिर त बोलाउनु परिहाल्छ, हाम्रो भेट चाँडै नै हुनेछ। यसरी चाहिँ माननीयजीहरू ननिदाएर चाहिँ एकदम खुसीका साथ योजनाहरू ल्याएर सबै मिलेर कर्णालीलाई अरूको भन्दा पनि समृद्ध कर्णाली, इमान्दार कर्णाली, डिसिप्लिनमा बस्ने कर्णालीलाई बनाउने त्यो सद्बुद्धि चाहिँ देउती बजाइले दिउन् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।